मधेश केन्द्रित राजनीतिक दलहरुले संविधान संशोधनमा साझा धारणा बनाएर अघि बढ्ने सहमति गरेका छन्। मंगलबार काठमाडौँमा बसेको मधेश केन्द्रित राजनीतिक दलहरूको कार्यदल स्तरीय बैठकले संविधान संशोधन गर्दा मधेसको मुद्दालाई सशक्त रूपमा सम्बोधन गर्नुपर्ने भएकाले साझा धारणा बनाएर अघि बढ्ने सहमति गरेका हुन्। दुई दलीय प्रणालीमा लैजाने, थ्रेसहोल्ड लगायतका विषयले देशको राजनीतिमा नै असर पर्ने काम भइरहेकाले साझा ढंगले अघि बढ्ने सहमति समेत भएको जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले जानकारी दिनुभयो। उहाँले मधेश केन्द्रित राजनीतिक दलहरू अब मोर्चा बनाएर अघि बढ्ने भन्दै आगामी बैठकमा साझा एजेन्डा तयार गरिने बताउनुभयो। विभिन्न कारणवश मधेश केन्द्रित दलहरू विभाजित भएकाले भन्दै अब सहकार्य गर्ने निर्णय गरिएको र वार्ता समितिलाई सक्रिय बनाएर अघि बढ्ने उहाँले बताउनुभयो।
सहकार्यलाई सार्थक प्रभावकारी बनाउनको लागि यो बैठकले निरन्तरता पाउनेछ भन्ने सहमतिका साथ हामी उठ्दैछौँ। समयको अन्तरालमा विभिन्न कारणवश ती पार्टीहरू विभाजित भए, विभक्त भए र अहिले हामी चाहिँ फेरि पुनः लुज एलायन्स एउटा सहकार्य गर्नको लागि हामी प्रणका साथ अहिले जम्मा भइरहेका छौँ र प्रत्येक राजनीतिक दलले वार्ता समितिहरू बनाइसकेको छ र आजको बैठक मूलत प्रारम्भिक रूपले त्यही वार्ता समितिकै संयुक्त बैठक हो। आज प्रारम्भिक बैठक मात्रै हो र यसलाई चाहिँ निरन्तरता दिने हामी बीचमा सहमति भयो र आगामी बैठकमा चाहिँ हामी केही एजेन्डाहरू, साझा एजेन्डाहरू तयार गर्छौँ र साझा एजेन्डामा हामी सहकार्य गर्ने प्रणका साथ अगाडि बढ्छौँ। थ्रेसहोल्डको कुरो होला, दुई दलीय प्रणालीमा लैजाने भन्ने कुराहरू पनि होलान्, त्यो समग्र देशको राजनीतिलाई नै असर गर्ने कामहरू भइरहेका छन्। त्यसमा त अब हाम्रो विचार, साझा विचार आइ नै हाल्छ, तर अब त्यसमा हामी छलफल गर्ने बाँकी छ। होइन, उहाँहरूको खबर आएको थियो। तपाईँहरूले फेरि यसलाई चाहिँ अन्यथा के नलिनुहोस् भने उहाँ यसबाट चाहिँ सहभागी नहुने अथवा बहिष्कार गर्ने होइन, उहाँहरूको खबर आएको थियो। जो एकजना मुख्य मान्छे देश अहिले भनौँ काठमाडौँ बाहिर जानुभएको छ र अर्को जसलाई जिम्मा दिनुभएको थियो उहाँले पनि फोन गरेर हाम्रो वरिष्ठ उपाध्यक्षजीलाई डाक्टर शिवजी यादवले भन्नुभयो अर्को बैठकमा आज यो माघीले गर्दाखेरि, मकर सङ्क्रान्ति गर्दाखेरि ठाउँ ठाउँमा प्रोग्राम भएको हुनाले पनि आउन नसके मात्रै हो। फेरि त्यो पार्टीले जसलाई जिम्मा दिन्छ उही मात्रै आउने हो, जो पनि आउन त मिलेन त्यहाँ, त्यसले गर्दा तर उहाँहरू सँगै हुनुहुन्छ।
बैठकमा जनता प्रगतिशील पार्टी लगायत राष्ट्रिय मुक्ति पार्टी नेपाल, जनता समाजवादी पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टीका नेता स्वतन्त्र सांसद अमरेश कुमार सिंह लगायत सहभागी थिए। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई पनि बैठकमा बोलाए पनि कार्यव्यस्तताका कारण उपस्थिति हुन नसकेको र अर्को बैठकमा सहभागी हुने जवाफ आएको त्रिपाठीले बताउनुभयो।